नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आज बडादसैँ अर्थात दुर्गा पक्षको मुख्य दिन। मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ सायदको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाइएको छ। दशैं घर वा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद आज विजया दशमीका दिन मान्यजनबाट लगाइएको हो। घटस्थापनाका दिनमा स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजया दशमीको टीका लगाइएको छ। आश्विन शुक्ल दशमीका दिनमा मनाइने विजया दशमी पर्व हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा थापेर मनाइएको हो। 9 दिनसम्म पूजा आराधना गरी देवी विसर्जन गरेपछि विजया दशमीका दिनदेखि शुरू भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। आफन्तकोमा दशैंको दिन टीका लगाउन छुटेकाले कोजाग्रत पूर्णिमासम्म नै मान्यजनको हातबाट टीका लगाउन सक्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमका अनुसार आज नभ्याउनेले कोजाग्रत पूर्णिमाका दिनसम्म देवीको प्रसादका रूपमा टीका ग्रहण गर्न सकिनेछ।
यो दिनभरि मात्रै हो र तपाईँको पूर्णिमासम्म सायद हाम्रो यो पक्ष आश्विन शुक्ल पक्षभरि कोजाग्रत पूर्णिमासम्म टीको लाउने चलन छ। भगवतीको प्रसादको चाहिने प्रसाद ग्रहण गर्ने चलन छ तपाईँको।
टीका लगाउँदा परिवारमा आफूभन्दा ठूला बडा, बाजे बजै, बाबुआमा, गुरु पुरोहित तथा मान्यजनको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उहाँहरूबाट यस ऐश्वर्य वृद्धि तथा दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिने चलन छ। आज दशमीको दिनलाई टीका भन्ने गरिन्छ। नजिकको मन्दिरमा टीका चढाएपछि घर परिवार तथा गाउँ छिमेकका ज्येष्ठताको क्रम अनुसार टीका र जमरा ग्रहण गरिएको छ। सो अवसरमा बुढापाकाले आशीर्वादको श्लोक उच्चारण गर्ने गर्नुहुन्छ। आश्विन शुक्ल प्रतिपदादेखि शुरू हुने दशैं पर्व सांस्कृतिक दृष्टिकोणले समन्वयताको प्रतीकका रूपमा रहेको छ। प्रोफेसर सूर्यप्रसाद ढुंगेलका अनुसार दशैंमा टीकाको अत्यन्तै ठूलो महत्व छ। हामीले लगाउने टीका, जमरा र आशीर्वादको सन्देश अर्थपूर्ण छ।
अहिलेको अर्थमा हामीले हेर्दाखेरि हाम्रै शरीरभित्र पनि जो आसुरी शक्ति बसिरहेको हुन्छ, अब त्यो पूजा आराधना यसले चाहिँ आसुरी शक्तिलाई हटाएर दैवी शक्तिको चाहिँ निर्माण गर्ने काम मुख्य दशैं पर्वले सिकाएको हुन्छ। दशैंको भन्ने हो भने त सामाजिक महत्व, यसका धार्मिक पक्ष त रहिरहे, अब यो हरेक सांस्कृतिक हिसाबले सबै हिसाब किताबले चाहिँ यो पर्वको ठुलो महत्व रहिरहेको छ।
दशैं मनाउने चलन ठाउँ अनुसार र जाति अनुसार केही भिन्न रहला, तर समष्टिगत रूपमा टीका र जमरा लगाउने परम्पराले दशैंको महत्वलाई स्पष्ट पारेको छ। खास गरेर प्रथम दिनमा जमरा राखी नवमीसम्म चण्डीपाठ गर्ने तथा देवीको स्तुति गर्ने गरिन्छ। सप्तमीमा फूलपाती भित्राउने तथा अष्टमीमा विभिन्न हात हतियारको पूजा गर्ने र देवी देवताको नाममा कुखुरा, हाँस, बोका, रागाको बलि दिने यो परम्परा सर्वत्र प्रचलित छ। शक्ति आराधना गर्न, शक्ति सञ्चय गर्नका लागि दशैं पर्वलाई शास्त्रले नै व्याख्या गरेको छ।
दशैं त नेपालीहरूको दैनिक जसो साना ठुला चाड पर्व परिरहेका हुन्छन्। त्यो हो शक्ति आराधना गर्न, शक्तिको चाहिँ सञ्चय गर्नको लागि चाहिँ यो पर्व शास्त्रले व्याख्या गरेको छ। शक्ति आर्जन गर्ने, बिना शक्ति यो संसारमा न व्यक्तिको अस्तित्व रहन्छ न यो कुनै पनि वस्तुको अस्तित्व हुन्छ। कसैको महत्व हो त त्यसमा देखिन्छ कि त्यो व्यक्तिमा, त्यो वस्तुमा कति शक्ति छ, कस्तो शक्ति छ भनेर देखिन्छ। त्यसो भएको हुनाले अस्तित्वै शक्तिमा जोडेको हुनाले त्यो शक्तिको आराधना गर्ने र विशेष गरेर चाहिँ दैवी शक्तिको आराधना गरेर दैविक शक्ति प्राप्त गरेर आसुरी शक्ति जुन छ आसुरी शक्ति माथि पराजय गर्ने हो।
नेपालभर बसोबास गर्ने विभिन्न जातिहरूमा दशैंको महिमा र गरिमा त्यत्तिकै महत्वपूर्ण छ। उपत्यकाभित्र रहने नेवार जातिभित्र रहेका हिन्दूहरूले पूजापाठ गरी ब्राह्मण क्षेत्रीले जस्तै टीका धारण गर्ने गर्छन्। बौद्धहरूले टीका धारण नगरे पनि खड्ग जात्रा निकाली आँगन घरमा पूजा गर्ने काम गर्छन्। यस्तै मध्य पहाड़ी भेगका गुरूङ मगरमा पनि दशैं पर्वलाई उल्लासमय परम्परा गरी मनाउने गरेको पाइन्छ। यस्तै पूर्व किराँती मूलको समाजभित्र पनि दशैंको महत्व बढ्दो छ। त्यहाँ।
अझै पनि जिम्मावालकोमा कोसेली पात लिएर टीका थाप्ने चलन जीवित छ। नेपालको तराईमा बसोबास गर्ने थारू जातिमा दशैंलाई ठूलो महत्व दिएको पाइन्छ। प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलका अनुसार दशैं मानव सभ्यताको उषाकालदेखि शुरू भएको र नेपालीका बीचमा एकता कायम गर्ने पर्व दशैं हो।
यो दशैं चाहिँ मानव सभ्यताको उषाकालदेखि सुरु भएको हो। यो पुनर्ताजगी प्राप्त गर्ने पर्व हो। सामाजिक सद्भाव विकास गर्ने, सामाजिक एकता कायम गर्ने, विभिन्न वर्ग जाति समुदाय भएको नेपाल जस्तो सप्तरङ्गी इन्द्रेणी रङको तपाईँको विविधता भएको मुलुकमा नेपालीहरूका बीचमा जैविक एकता कायम गर्ने हिसाबमा अगाडि बढ्ने कुरा हो।
नेपाल बाहिर जहाँ जहाँ नेपालीहरू बसोबास गरेका छन् त्यहाँ त्यहाँ नेपाली परम्परा अनुसार दशैं मनाउने गरिएको छ। बरु यो पर्व संसारका नेपालीलाई सांस्कृतिक डोरीले बाँध्ने सूत्र पनि भएको छ। खास गरेर भारत, भुटान, बर्मामा बसेका नेपालीमा दशैंको महत्व अझै पनि त्यहाँका ले बिर्सिएका छैनन्। युरोप, अमेरिका लगायत विश्वभर छरिएर रहेका लाखौं नेपालीले आफू अनुकूल दशैं मनाइरहेका छन्। सांस्कृतिक धरोहरका रूपमा रहेको नेपालमा कैयौं यस्ता सांस्कृतिक गरिमामय परम्परा छन् जसले आफ्नै महत्व र आफ्नै विशेषता रहेको पाइन्छ। वास्तवमा यही सांस्कृतिक विशेषताले गर्दा नै नेपालको नाम विश्वसामु परिचित रहेको छ। हाम्रा यस्ता सांस्कृतिक संवाहकमा हामीले मनाउँदै आएका चाडपर्वहरू नै पर्छन्। दशैं यस्तो पर्व हो, यसमा अटुट आस्था र विश्वास रहेको पाइन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।